संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिका स्थापनाको 29 वर्ष पुगेको छ। महानगरपालिकाले विभिन्न कार्यक्रम गरी शुक्रबार आफ्नो 29औं स्थापना दिवस मनाएको हो। महानगरपालिकाले सैनिक मञ्च टुडीखेलमा गरेको विशेष सभालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेका थिए। दिवसको अवसरमा महानगरपालिकाका मेयर बालेन्द्र शाहले शुभकामना व्यक्त गर्दै महानगरपालिकालाई यहाँसम्म पुर्याउन सहयोग गर्ने सबैप्रति धन्यवाद ज्ञापन गरेका छन्। मेयर बालेनले काठमाडौँ उपत्यकाको फोहोर दीर्घकालीन व्यवस्थापन गर्नका लागि आवश्यक सहयोग गर्न प्रधानमन्त्रीसँग आग्रह गरेका छन्। उनले काठमाडौँ उपत्यकाको फोहोरको दिगो व्यवस्थापनका लागि महानगरपालिका, प्रदेश सरकार र संघीय सरकारको भूमिका उत्तिकै रहेकाले सबैले सहयोग गरिदिन आग्रह गरे। उनले अबको 3.5 वर्षभित्र फोहोरको समस्या समाधान हुनेमा आफू आशावादी रहेको बताए। मेयर शाहले तिनकुनेको मुआवजाको समस्यालाई समाधान गर्न सहयोग गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गरे।
हामीले गरेका सफलताका कुराहरू त तपाईहरूले थाहा नै पाइराख्नु भएको छ, त्यो भन्नै पर्दैन, तर केही कामहरू अझै पनि बाँकी छन्। काठमाडौँ महानगरपालिकाले बाचा गरेका कामहरू धेरै बाँकी रहेका, तीमध्ये तीनटा विशेष कामहरू जुन तिनकुनेको मुआब्जाको समस्या छ, खोला अतिक्रमणको समस्या छ र फोहोर व्यवस्थापनको दीर्घकालीन 50 वर्ष, 100 वर्ष, 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्ने समस्या, यी तीनटा समस्याका लागि सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ। महानगरपालिका, प्रदेश सरकार, सङ्घ सरकारले मिलेर यो तीन कुराको पनि व्यवस्थापन गर्न सकोस् र यो कामना गर्दै हाम्रो 3.5 वर्ष बाँकी छ, त्यतिमा यो सम्पूर्ण हुनेछ।
मेयर शाहले काठमाडौँ उपत्यकामा खोला अतिक्रमणको समस्या समाधानका लागि पनि संघ सरकारसँग आग्रह गरे। महानगर प्रमुख शाहले अझै 3 वर्ष कार्यकाल बाँकी रहेको भन्दै उक्त कार्यकालमा बाँकी काम गर्ने बताए। यता प्रधानमन्त्री प्रचण्डले सरकारले स्थानीय तहको जग अझ मजबुत बनाउन नीतिगत सुधारको आवश्यक रहेको बताएका छन्। उनले सरकारले स्थानीय तहमा वित्तीय हस्तान्तरणको विषयलाई अझ प्रभावकारी बनाई स्थानीय तहलाई संविधानको मर्म र भावना अनुरूप स्रोत साधनको व्यवस्था र स्थानीय सरकारको मान्यता अनुसार अधिकार सम्पन्न तुल्याउन थप प्रभावकारी काम गर्ने प्रतिबद्धता जनाए। उनले संविधानले परिलक्षित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ तुल्याउन संघीय कानूनहरूको निर्माण आफ्नो पहिलो प्राथमिकताको विषय भएको बताए। प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय काठमाडौँ महानगरपालिकाले गरेका प्रगतिशील कामहरू आफूले गम्भीरतापूर्वक नियालिरहेको बताए। उनले महानगरले शहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, लागू औषध, सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति र रोजगारी सिर्जनाका क्षेत्रमा महत्वपूर्ण कदम चालेको बताए।
पछिल्लो समय काठमाडौँ महानगरले गरेका प्रगतिशील कामहरू मैले गम्भीरतापूर्वक नियालिरहेको छु। सहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, लागु औषध, सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति, रोजगारी सिर्जना लगायतका क्षेत्रमा महानगरले जे जति पहल लिएको छ, सङ्घीय सरकारलाई समेत सकारात्मक उत्प्रेरणा यसबाट प्राप्त भइरहेको जानकारी पनि म गराउन चाहन्छु। यसका निम्ति म महानगर प्रमुख बालेन्द्र शाह लगायत सिङ्गो महानगर परिवारलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा समेत अविचलित रूपमा अगाडि बढिरहन म विशेष अपिल पनि गर्न चाहन्छु।
त्यस्तै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले महानगरले ल्याएका 10 गौरव र 25 स्वर्णिम योजनाहरू सम्पन्न भएसँगै संघीय राजधानीको मुहार फेरिने दावी गरिन्। उनले काठमाडौँ महानगरपालिकाले बृहत्तर विकास गर्ने उद्देश्यले चालु आर्थिक वर्षमा नीति, कार्यक्रम र बजेट सोही अनुसार बनाएको बताइन्। साथै उनले हरेक सेवाग्राहीको न्यायमा सहज र सरल ढंगले पहुँच पुर्याउन निशुल्क कानूनी सेवा उपलब्ध गराएको पनि बताइन्। उनले महानगरका कामबाट महानगरवासी खुसी भएको अनुभूति गरेको समेत उल्लेख गरिन्।
आवश्यक विषय तथा क्षेत्रगत नीति तथा कानुन तर्जुमा गर्नु, सँगसँगै योजना तथा परियोजना निर्माण गर्ने, सेवा प्रवाहमा अधिकतम प्रविधिको प्रयोग गर्ने र यसैगरी महानगरवासीप्रति उत्तरदायी शासकीय पद्धति आत्मसात गर्दै पारदर्शी शासन प्रशासन सञ्चालन गर्ने दिशामा हामी निर्देशित छौँ।
उपप्रमुख डंगोलले महानगरपालिकाले विभिन्न नयाँसँगै सृजनात्मक क्रियाकलाप अघि बढाइरहेको दावी गरिन्। महानगरले आफ्नो स्थापनाको दिनलाई आधार मानेर हरेक वर्ष मंसिर 29 मा महानगर दिवस मनाउँदै आएको छ। तत्कालीन श्री 5 को सरकारले 29 वर्ष अघि 2052 साल मंसिर 29 गते काठमाडौँ नगरपालिकाबाट महानगर स्थापना गरेको थियो। मुलुकमा रहेका 6वटा महानगर मध्ये काठमाडौँ महानगरपालिका सबैभन्दा पुरानो र जनसंख्याका आधारमा सबैभन्दा ठूलो महानगर हो। काठमाडौँ शहरलाई व्यवस्थित बनाउने उद्देश्यले राणा प्रधानमन्त्री चन्द्र शमशेरले 1976 सालमा सफाई अड्डाका रूपमा यसको स्थापना गरेका हुन्। 2010 मा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा काठमाडौँ म्युनिसिपालिटीको नाम परिवर्तन गरी काठमाडौँ नगरपालिका बनाएका थिए। दिवसको अवसरमा महानगरले डाक्टर सन्दुक रुइत लगायत विभिन्न व्यक्तित्वलाई सम्मान गरेको छ। महानगरले अभिनेत्री मनिषा कोइराला, नेपाल भाषाका गद्य पद्य गीत लगायतका थुप्रै रचना प्रकाशित गरेका जनकवि दुर्गालाल श्रेष्ठ, धावक वैकुण्ठ मानन्धर र स्ट्रक्चरल इन्जिनियर मनोहरलाल राज भण्डारीलाई सम्मान गरेको हो। यसैगरी महानगरले एआइजी मीरा चौधरी, नेपाली क्रिकेट टोलीका पूर्व कप्तान तथा क्यानका सचिव पारस खड्का, फुटबल प्रशिक्षक बालगोपाल महर्जन, करातेकी राष्ट्रिय खेलाडी एरिका गुरुङ, बास्केटबलकी कप्तान सदिना श्रेष्ठ, कराते प्रशिक्षक केदारेश्वर मान स्थापितलाई पनि सम्मान गरेको छ। ठूलो परिवर्तनको आशा राखेर काठमाडौँवासीले स्वतन्त्र उम्मेद्वार बालेनलाई मेयरका रूपमा जिताएका थिए। मेयर बालेनले जनताको हित र महानगरको विकासमा ध्यान राखेर थुप्रै परिवर्तनका सुरुवात गर्दै नयाँ नीति, नियम र कानूनहरूको व्यवस्था पनि गरे। मेयर बालेन आफै पनि बेला बेलामा आलोचित बन्दै आए पनि उनका अधिकांश कदमहरूमा काठमाडौँवासीहरूले साथ दिँदै आएका छन्। 2079 सालको वैशाखको स्थानीय तहको निर्वाचनबाट ठूलो बहुमत पाएर निर्वाचित मेयर बालेनले काठमाडौँमा ठूलो समस्याको रूपमा रहेको फोहोर व्यवस्थापनलाई पहिलो एजेन्डाको रूपमा अघि सारेर काम गरे। त्यसको फलस्वरूप पछिल्लो समय महानगरले फोहोरको दुर्गन्ध पहिले झैं झेल्नु परेको छैन। उनले महानगरमा शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारका लागि पनि उल्लेख्य रूपमा पहल गरेका छन्। यता सडक व्यवस्थापन र वातावरणीय सुधारका लागि पनि उनको प्रयास फलदायी हुँदै गएको छ। यद्यपि फुटपाथ व्यवस्थापनमा भने उनी निकै आलोचित बने। हुन पनि उनको सो कदमले थुप्रैको रोजीरोटी खोसिएकै हो। उनले बनाएका महत्वपूर्ण नीति तथा कार्यक्रमहरूको कार्यान्वयन भने प्रभावकारी हुन नसकेको जनगुनासाहरू पनि कायमै छन्। यसका लागि उनले माथिल्लो तहका सरकार र सम्बन्धित सबै निकायहरूको समन्वयमा ध्यान दिए मेयर बालेनको कार्यकालका आगामी कदमहरू थप मजबुत र सफल बन्ने पक्का छ। एबीसी रिपोर्टर बिमा लुङ्गेली, काठमाडौँ।